गाइज अहिले फाइनल्ली हाम्रो चाहिँ इन्डोर युनिट खोलिसक्यो। यो स्यामसङको हो। स्यामसङको अलिक गाह्रो हुँदो रहेछ है। मैले चाहिँ जो स्यामसङको फर्स्ट टाइम नै त्यो गरेँ। अझैसम्म तिनवटा एसी जोडिसकेको छ, तर यत्रो गाह्रो चाहिँ भएको छैन, यति गाह्रो। यो लास्टै अप्ठ्यारो रहेछ कि यो लक रहेछ होइन। अरू अरू एसीमा जस्तो यो जुन फ्रेम छ नि, फ्रेममै लक हुन्छ कि यस्तो गरेर तिन चारवटा दिन्छ यहीँ, यहाँ अड्डाइदिएपछि जे होस् यो निकाल्न पऱ्यो भने माथि पुस गरेर तान्दै भ्याइन्छ। तर यसको चाहिँ पार्ट पूर्जा खोल्न पर्दो रहेछ मलाई। Hello everyone guys, welcome to my new vlog video electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज म चाहिँ बुटोल जस जानकी नगरमा आएको छु एसी फिटिङ गर्नको लागि। एसी हामीले कहाँनिर फिट गर्छौँ भन्दाखेरि उ त्यो जुन दुलो देखिरह हो त्यहाँनिर एसी फिटिङ गर्छौँ। यहाँनिर एसी एउटा बाहिर छ, माथि तल्लामा छ। एउटा ठाउँको एसी यानि कि कुनै एउटा रुममा छ, त्यो रुमबाट सिफ्ट गरेर यो रुममा यानि कि यहाँनिर फिट गर्न छ। सो अब नयाँ एसीमा र पुरानो एकचोटि जोडिसकेको एसीलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गर्दा कसरी जोड्ने हो, यो तरिका आज म सिकाउँछु। जस हामी चाहिँ आज ग्यास स्टोर गरेर अनि त्यस पछाडि बल्ल हामी एसीलाई खोलेर अनि त्यस पछाडि जुन यहाँनिर छ हो यो ठाउँमा हामी आज इन्स्टलेसन गर्छौँ। अब म जान्छु माथि। सुरुमा अब ग्यास स्टोर गर्नु पर्यो है। ग्यास स्टोर चाहिँ मैले कुलिङ मोडमा लगेर गर्छु। सुरुमा ग्यास एसी चलाउनु पर्छ अनि एसी कुलिङ मोडमा लगाएर अनि त्यस पछाडि मैले चाहिँ के गर्छु भन्दाखेरि जस अहिले भनिदिन्छु कि त्यहाँनिर भन्न पाउँछु नपाउन्न त्यो चाहिँ थाहा छैन, डबल डबल हुन्छ, केही फरक पर्दैन। जस डिस्चार्ज लाइनलाई मैले चाहिँ सुरुमा बन्द गरिदिन्छु, बुझ्नुभयो कति 30 सेकेन्डसम्म जस डिस्चार्ज लाइनलाई बन्द गरिदिन्छु अनि 30 सेकेन्डसम्म जस फ्यान चाहिँ कुलिङ मोडमा चलिरहेको छ। अनि 30 सेकेन्डसम्म चलिसकेपछि के हुन्छ कि मैले सक्सन लाइनलाई नि बन्द गरेर अनि सबै खोलिदिन्छु, बुझ्नुभयो। त्यही हुन्छ। अब जे होस् म माथि जान्छु। चाहिँ आउटडोर यता बाहिर हो, यो साइडमा छ। यहाँ यो पातलो पाइप छ नि, यो चाहिँ डिस्चार्ज लाइन हो अनि मोटो पाइप छ त्यो चाहिँ सक्सन लाइन। अब हामीलाई चाहिँ एसी चलाएर कुलिङ मोडमा यसैमा काम गर्नु छ। यो चाहिँ 1.5 टनको एसी है त। यसलाई चाहिँ हामी चाहिँ अब कुलिङ मोडमा लान्छौँ अनि अब म सक्सन लाइन र डिस्चार्ज लाइननिर जान्छु अनि काम गर्छु है त। अब म भन्छु यसलाई चाहिँ एकछिन चलाइराख्न दिनु। चलाइरिन्चले यो छ, यो खोल्छौँ है। यो चाहिँ मैले खोलेँ, यो चाहिँ अहिले कुलिङ मोडमा छ। अब यहाँनिर के गर्छु म चाहिँ, अब एल्याङ्की मसँग छ, यो 5को यो 4को। अब यसमा कुन लाग्छ, अब 4को लाग्छ कि 5को, एकचोटि म चेक गर्छु। यसमा चाहिँ 4 mm को एल्याङ्की लाग्दो रहेछ। सो यसलाई म के गर्छु, बन्द गर्छु। सो हजुरले पनि यसलाई चाहिँ एकदम मजाले प्रोपर बन्द गर्नु होला है। यो कुलिङ मोडमा छ अहिले, एसी कुलिङ मोडमा चलिरह। सो हजुरले कुलिङ मोडमै यसलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ है। ल यो चाहिँ एकदम मजाले मैले बन्द गरिदिएँ। अब यसलाई चाहिँ 30 देखि 35 सेकेन्ड यसलाई चाहिँ म छोडिदिन्छु, ताकि यहाँनिर जति पनि ग्यास छ नि, अब यो आउटडोर युनिटले स्टोर गरिरहेको छ ग्यास, यानि कि ग्यास फाल्टुमा जाँदैन। सो यो मैले बन्द गर्दाखेरि अहिले लास्टमा यो खोल्दा ग्यास निस्किँदैन है, त्यो भएर चाहिँ ग्यास स्टोर गरिरहेको छु। समथिङ हाम्रो चाहिँ अहिले 15 सेकेन्ड जति भइसक्यो है। अब एकछिन अझै चल्न दिउँ, त्यस पछाडि मैले के गर्छु भन्दाखेरि यो खोल्छु। ल अब हाम्रो समथिङ लगभग 30 सेकेन्ड जति हुन लाग्यो है। सो मैले यो पनि खोलेँ। त्यस पछाडि अब के गर्ने, यो खोलिसकेपछि यसलाई पनि म बन्द गरिदिन्छु र म के गर्छु, लाइन अफ गर्नुपर्ने हुन्छ। हजुरहरू गएर लाइन अफ गरिदिनु है। अब यसमा पनि म यो डिस्चार्ज लाइन छ, यो लाइनलाई पनि म ट्याक्क बन्द गरिदिन्छु है। ल अफ गरिदिनु। ल हाम्रो चाहिँ लाइन पनि फाइनल्ली अफ भइसक्यो। यसलाई चाहिँ एकदम मजाले अफ गर्नुपर्छ। सो मैले मजाले अफ गरिदिएँ। यति गरेपछि भ्याइयो। अब यति गर्दा बित्तिकै के गर्ने, यसको नट बोल्ट छ दुईवटा, यो मजाले खोलिदिने है। हो यो ल यो पनि खुल्यो। टेप लगाएपछि यसमा धुलो जान पाउँदैन है। अब हाम्रो यहाँको प्रोसेस सबै खुलेको छ। यदि कोही नयाँ हुनुहुन्छ भने के गर्नु होला, यहाँनिरको जुन यो तारको कनेक्सन छ नि, यो चाहिँ यो खोलिसकेपछि हजुरले फोटो खिच्नु होला अनि यो जस्तो जोडेको छ सेम त्यस्तै गरेर जब जुन ठाउँमा अब राख्नुपर्ने छ एसी त्यो ठाउँमा गएर सिफ्ट गरिदिनु होला। यदि सिफ्ट गर्नुपर्ने अवस्थामा नयाँ मान्छेलाई तार यदि कलर फरक फरक किसिमको भएन भने जस्तो कुन तार होला भनेर यसमा समस्या आउन सक्छ, सो फोटो खिच्नु होला है त। ल अब यसको मैले सबै इन्स्टलेसन गर्छु यहाँबाट, यानि कि खोल्छु। खोलिसकेपछि यो तल आइसकेपछि त्यस पछाडि देखाउँछु है। अब यसमा सिक्नुपर्ने त्यस्तो केही पनि छैन। अब जति जे देखाउँछु सिकाउँछु त्यो अब तल गएर है त। ल गाइज अहिले चाहिँ म यो खोलिरहेको छु। अघि चाहिँ तल गइसकेपछि सबै देखाउँछु भनेको थिएँ, त्यस पछाडि होइन यो खोलेको पनि देखाइदिउँ न, धेरैजनालाई जिज्ञासा लाग्न सक्छ। यो चाहिँ पाइप चाहिँ एसीमा जहिले पनि जुनसुकै एसीमा नयाँ ल्याउनुहोस् या पुरानो एसी जुनसुकै एसी ल्याए पनि जस्तो हजुरको बिचबाट एसीबाट थोरै आउटडोर युनिटको लागि जस्तो यो पठाएको हुन्छ, त्यस पछाडि आउटडोर युनिटतिर अलि लामो पाइप हुन्छ यो वाला जुन यो खोले नि, यो चाहिँ जुम गरेर देखाइदिनु दाइ।
यो चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चाहिँ यो पाइप आएको छ, यो चाहिँ डिस्चार्ज लाइन र सक्सन लाइन। यो चाहिँ यहाँ यति मात्र दिएको हुन्छ। त्यस पछाडि यो आउटडोर जस्तो लामो दूरीमा भयो भने जस यो पाइप हुन्छ के, त्यही भएर यो अलि चाहिँ लामै हुन्छ के। जस टोटल गर्दाखेरि लगभग समथिङ हाम्रो 10 फुट जति हुन्छ। सो 10 फुट लम्बाइसम्म आउटडोर युनिट हामीले चाहिँ ठोक्न सक्छौँ। यदि अलि लामो चाहियो भने यसमा फेरि फेलरिङ गाँसेर जुन यो छ नि फेलरिङ बनाएर नट बोल्ट गराएर यसलाई तारा लानुपर्ने हुन्छ है। ल यसलाई चाहिँ जे होस् सिधा एकदम सिधा गराएर गर्नु होला। यदि यो किचिक्क किच्चियो भने यो चाहिँ ग्यास चाहिँ पास हुन पाउँदैन। सो यसलाई चाहिँ निकाल्दाखेरि यसलाई चाहिँ सिधा अलि मजाले गर्नु होला है, एकदम नआत्तिकन। यदि यो बाङ्गियो भने पछि गाह्रो हुन्छ है, त्यो भएर ल मैले नि यसलाई आरामले निकालिरहेको छु, बहुत जाँगर लाग्दो रहेछ यसलाई निकाल्न। इन्डोर युनिटतिर जान्छौँ अनि इन्डोर युनिट निकाल्छौँ अब है। गाइज अहिले चाहिँ हामी चाहिँ भित्र आइसकेका छौँ। अब यो इन्डोर युनिटलाई चाहिँ कसरी निकाल्ने, यसमा चाहिँ जे होस् ह्याङ्गर सिस्टम हुन्छ कि, बुझ्नुभयो। यसको चाहिँ दुईवटा हुन्छ। अब यसमा चाहिँ जे होस् 1.5 टनको हो, 1.5 टनको अब कति छ त्यो थाहा छैन। जस 1 टनमा चाहिँ के हुन्छ, दुईवटा अड्डाउने हुन्छ क्या, त्यसले चाहिँ अड्डाउँछ। यो चाहिँ एकदमै हलुङ्गो हुन्छ है। सो अब म यसलाई चाहिँ माथि उचालेर आफूतिर तान्नुपर्ने हुन्छ। तर मेरो जहाँसम्म यो हाइट अलि यो अर्को भएर हाइट कम हुन्छ जस्तो लाग्छ, त्यो भएर बाहिरको जुन सक्सन लाइन र डिस्चार्ज लाइन यसो आफूतिर तान्नुपर्छ कि, यसरी तान्दाखेरि सायद नमिल्न सक्छ, त्यो चाहिँ भन्छु है। किनकि यसो गर्ने यसलाई केही गर्नु परेन, हल्का माथि प्रेस गरेर उठाउने यो निस्किन्छ है। किनकि यो भित्र डिस्चार्ज लाइन यहाँबाट गयो नि, त्यो भएर यसले चाहिँ अलिक गाह्रो गाह्रो पार्छ जस्तो लाग्छ। ल निकाल्दैछु म। ए बा, यसको चाहिँ गाइज यसमा चाहिँ एक्लै मिले होइन। अब यो ड्रम लिएर आएर अलि हाइट हुन्छ नि त, अनि तान्न सजिलो हुन्छ, त्यो भएर हामी ड्रमको युज गर्छौँ है। गाइज अहिले फाइनल्ली हाम्रो चाहिँ इन्डोर युनिट खोलिसक्यो। यो स्यामसङको हो, स्यामसङको अलिक गाह्रो हुँदो रहेछ है। मैले चाहिँ जो स्यामसङको फर्स्ट टाइम नै त्यो गरेँ, अझैसम्म तिनवटा एसी जोडिसकेको थिएँ, तर यत्रो गाह्रो चाहिँ भएको थिएन, यति गाह्रो। यो लास्टै अप्ठ्यारो रहेछ कि यो लक रहेछ होइन। अरू अरू एसीमा जस्तो यो जुन फ्रेम छ नि, फ्रेममै लक हुन्छ कि, यस्तो गरेर 3-4वटा दिन्छ यहीँ, यहाँ अड्डाइदिएपछि जे होस् यो निकाल्न पऱ्यो भने माथि पुस गरेर तान्दै भ्याइन्छ। तर यसको चाहिँ पार्ट पूर्जा खोल्न पर्दो रहेछ, मलाई नि आएको थिएन। अनि डाइरेक्ट नेटमा सर्च गरेँ है, नेटमा सर्च गरेर हेरेको है नि दाइ। हामी चाहिँ नेटमा सर्च गरेर अनि यो कसरी खोल्ने अनि हेरेँ, अनि यो खोल्यो। अब यो ट्याक ट्याक निकालिदिने अनि तल लगाएर अब जस्ट यसलाई चाहिँ सिफ्ट गर्छौँ। ल भयो, हामी चाहिँ नेटमा सर्च गरेर अनि यो कसरी खोल्ने अनि हेऱ्यो, अनि यो खोल्यो। अब यो ट्याक ट्याक निकालिदिने अनि तल लगाएर अब जस्ट यसलाई चाहिँ सिफ्ट गर्छौँ। ल गाइज अहिले चाहिँ फाइनल्ली हाम्रो चाहिँ सामान चाहिँ तल आइसकेको छ है। अब चाहिँ हामी एसीको जस इन्डोर युनिट चाहिँ अब हामी चाहिँ यहाँनिर फिक्स गर्छौँ है। गाइज म चाहिँ है एसी जोड्दा जोड्दा हिजोबाट जोडिरहेको छौँ, एकदम परेसान गरेको थियो। अहिले चाहिँ जे होस् मनमा चाहिँ खुसी लाग्यो के। अरू बेला के हुन्थ्यो कि मैले ग्यास रिलिज गर्दा बित्तिकै होइन, जुन ठाउँ अघि नै देखाएँ नि त्यो जुन फ्लेरिङ बनाइरहेको थिएँ त्यो ठाउँबाट चाहिँ ग्यास लिक भएको भइ गर्थ्यो कि बाहिरबाट देखिन्थ्यो कि पानी जस्तो टप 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 चोइएको देखिन्थ्यो। तर अहिले जब फ्लेरिङ बनाएँ नि नयाँ काटेर जस बनाउँदा बित्तिकै अहिले चाहिँ केही पनि देखेन, मन एकदम खुसी भयो है।